8 केजी भन्दै हुनुहुन्छ दाइले त। अन्डा करी ल। बर्गर पनि यसरी अन्डा जाँदो रहेछ नि। माछा बजार चाहिँ यतिको 200को माछा पनि छ यहाँ, सस्तो माछा पनि। कति केजी होला यो? 8 केजी। अन्डा करी। चाउमिन कसरी छ?
50को प्लेट।
हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने साँझको 4 बजेको छ भने म चाहिँ आएको छु आज मोरङ जिल्लामा रहेको नयाँ बजार। र यो नयाँ बजार चाहिँ यो ठ्याक्कै रङ्गेली रोडैमा पर्छ साथीहरू। कर्सिया बजारदेखि 4 किलोमिटर जति यता विराटनगर जाने बाटोमा पर्छ भने यो बाटो सिधै तपाईँहरू विराटनगर पुग्न सक्नुहुन्छ भने यो रङ्गेली रोड रहेको छ, यसो यो बाटो सिधै रङ्गेली पुग्न सक्नुहुन्छ भने तपाईँहरूले नयाँ बजारको भाइब्स चाहिँ यस्तो देख्नुहुन्छ। साँझको 4 बजे चाहिँ देख्नुहुन्छ पुरै ब्याम्बो कटेजहरू देख्नुहुन्छ यतापट्टि पुरै। आहा, ल यस्तरी लागेको छ बजार चाहिँ। यो बजार चाहिँ आज म तपाईँहरूलाई यहाँनिर थोरै फुड एक्सप्लोरहरू पनि गर्नेछु एक दुईवटा। यहाँको माछा बजार, मासु बजार, भेजिटेबल बजार त भइहाल्यो साथीहरू, र फुड एडभेन्चर पनि हुनेछ आज चाहिँ भने यो बजारमा। भाइले यस्तो दामी चाउमिन, आहा, पुरै भेज हो भाइ, पुरै भेज, पुरै भेज है।
भेज छ।
के के पाइन्छ यहाँ?
यहाँ चटपटी, गुपचुप, चाउमिन, छोला।
चाउमिन छोला है।
चटपटी।
मोमो पाइँदैन?
मोमो
मोमो चाहिँ पाइँदैन। 50को प्लेट है। आहा, ल चाउमिन देख्नुहुन्छ तपाईँहरू यस्तरी। यस्तो चाउमिन ल।
नै छ।
पुरै भेजै साथीहरू, भेज लभरहरूलाई चाहिँ यहाँनिर चाउमिन चाहिँ पुरै यस्तो दामी छ। म पनि अब बजार थोरै बजार घुमेर चाहिँ एक दुईवटा फुडहरू ट्राई गर्नेछु म यो बजारको साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ब्याम्बो आइटम्सहरू। आहा, यसरी पुरै यो बाँसको सामानहरू देख्नुहुन्छ भने बजार चाहिँ यस्तो देख्नुहुन्छ, पुरै ब्याम्बो कटेजहरू देख्नुहुन्छ तपाईँहरूलाई यहाँनिर यो बजारमा चाहिँ यस्तो दामी छ ल। यत्तिको भिडभाड देख्नुहुन्छ भने यतापट्टि सब्जी तरकारीहरू रहेको छ भने म थोरै बजार घुम्नेछु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला, भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तो यस्तो भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। देख्नुहुन्छ साग सब्जीहरू यहाँ, भेजिटेबल्सहरू। म थोरै दामहरू पनि बुझ्नेछु। यहाँ चाहिँ टमाटर कसरी हो? 20 रुपियाँ केजी रहेछ है। काउली चाहिँ? ए, बैगुन जोख्दै हुनुहुन्छ आन्टीले यता। यस्तरी देख्नुहुन्छ त सब्जीहरू चाहिँ यहाँनिर। भने म थोरै भिजिट गर्नेछु बजार चाहिँ। अब यहाँ आन्टीले धुलो टक्राउँदै हुनुहुन्छ यसरी। यता पनि छ पुरै टमाटरहरू चाहिँ। काउली कसरी दिनुभयो आन्टी? 25 रुपियाँ केजी? 25 रुपियाँ केजी रहेको छ काउली चाहिँ। तपाईँहरूले गौरीगञ्ज बजारको भिडियो हेर्नु भएको छैन भने भिडियो हेर्नु होला। गौरीगञ्ज बजारमा चाहिँ सब्जी चाहिँ एकदम फालाफाल, काउली चाहिँ 15 रुपियाँको 2 केजीसम्म थियो भने यहाँ चाहिँ अलिकति महँगो छ। यो चाहिँ विराटनगरको नजिकै भएर होला। यस्तरी देख्नुहुन्छ यहाँनिर भिडभाड तपाईँहरूले। आलुमा पनि एकदमै भिडभाड छ भने म चाहिँ थोरै यतापट्टि घुमेँ साथीहरू। यता आलु कसरी छ? ए, रातो आलु रहेछ है, 30 रुपियाँ केजी रहेछ आलु चाहिँ नयाँ बजारमा। यहाँ कोला पनि राख्नु भएको छ अङ्कलले। कोला कसरी अङ्कल?
यो 50 रुपियाँ दर्जन।
हजुर, कुन कोला हो?
कुरकुटिया केला।
कुरकुटिया कोला 50 रुपियाँ दर्जन है। आफै पाकेको हो यो? बकुल्ला चाहिँ यहाँ पनि रहेछ। बकुल्ला चाहिँ कसरी दिनुभयो?
यो 40 रुपियाँ किलो।
हजुर, 40 रुपियाँ किलो अङ्कलले बकुल्ला चाहिँ। भने त भाइले पुरै यसरी राखेको छ। बैगुन कसरी दियो? 10 रुपियाँ केजी। घरकै फलेको किनेर? ए, घरकै फलेर। भने यस्तो देख्नुहुन्छ नयाँ बजार चाहिँ साथीहरू तपाईँहरूले। भने म थोरै फुड एडभेन्चर गर्नेछु, यहाँको फुडहरू एक दुईवटा ट्राई गर्नेछु भने यहाँ चाहिँ लसुन र प्याज राख्नु भएको छ दिदीले। कसरी छ लसुन प्याज?
50 रुपियाँ पाउ रसुन, प्याज 70।
प्याज चाहिँ 70। नयाँ प्याज हो कि पुरानो? ए, नयाँ प्याज चाहिँ कसरी छ? यता आन्टीले पनि राख्नु भएको छ टमाटर। कसरी दिनुभयो आन्टी टमाटर? 15ले दिनुभयो तपाईँले, उता 20ले बेचिरहेछ। 15ले दिनुभयो। घरकै? ए, किनेर ल्याउनु भएको? ए ल, यसरी लागेको छ नयाँ बजार चाहिँ। पारिपट्टि चाहिँ तपाईँहरूले माछा बजार देख्नुहुन्छ भने माछा बजार पनि पस्ने छ साथीहरू। यसरी लागेको छ पुरै ब्याम्बोले, बाँसले। छाउनी पनि तपाईँहरूले देख्नुहुन्छ यस्तो तरिकाले छाएको छ। यो केले छाएको छ आन्टी यहाँ? हजुर, होइन, यो खरहरू पनि लागेको छ नि हल्का।
प्लास्टिक हो। त्यही बाँसको पत्ता हो।
ए, बाँसको पत्तालाई चाहिँ यसरी लागेको रहेछ है। ए, कसरी दिनुभयो फर्सी? यो त कुन स्क्वायर के भन्छ यसलाई? लोकल फर्सी आफै फलाउनु भएको? ए, टमाटर चाहिँ कसरी दिनुभयो? 10 रुपियाँ केजी टमाटर। यहाँ पनि टमाटर केजी त सस्तो रहेछ है। घरकै भएर होला, आफै फलाउनु भयो? ए, आफै फलाउनु, आफै व्यापारी, आफै किसान, आफै व्यापारी। अह, ल टमाटर यस्तो सस्तो भएको चाहिँ बजारमा टमाटरको दाम घटेर चाहिँ यहाँ पनि लोकल सब्जीहरू चाहिँ प्रशस्तै मात्रामा पाइँदो रहेछ भने म साथीहरू सर र यहाँ माछा बजार एक्सप्लोर गर्ने चाहिँ थोरै भने यस्तरी लागेको छ बजार चाहिँ। भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि चाहिँ आन्टीहरूले सिद्रा राख्नु भएको रहेछ। अह, कुन कुन सिद्रा छ आन्टी यहाँ?
लानु न, जे हेर्नु न, कुन कुन सिद्रा लाने।
कुन कुन छ?
यो लानु 20वटा।
कुन नाम भनिदिनु न,
यो 100।
नाम चाहिँ के के हो? यो झिँगे भयो,
झिङ्गा, यो झिलिया भयो, यो मारा भयो,
झिलिया, मारा,
यो निमक वाला,
निमकवाला, नमक नुन भएको।
नुन भएको।
ए ल आन्टी धन्यवाद। यो चाहिँ के हो नि?
यो सिद्रा छ।
यो चाहिँ ए कुटेको बनाएको सिद्रा?
यो कुटेर बनाउँछ यो।
ए कुटेर चाहिँ यस्तो हुँदो रहेछ साथीहरू। बेसार लाउनु भयो कि बाहिरबाट?
बाहिर आफ्नो घरमा बनाउँछ।
ए आफ्नै घरमा बनाउनुहुन्छ? ए यता आमाले पनि राख्नु भएको छ यसरी सिद्रा चाहिँ भने। माछा बजार तपाईँहरूले यहाँको यस्तो देख्नुहुन्छ है, पुरै माछा कटिङ भइरहेको छ यहाँ। माछामा भिडाम भिड रहेछ देख्नुहुन्छ तपाईँहरूले। यता पनि यसरी माछा देख्नुहुन्छ, पुरै कमलकार रहेछ यहाँ चाहिँ। कसरी दाइ कमलकार? कमलकार कसरी हो? 400 रुपियाँ केजी है। कमलकार चाहिँ 400 रुपियाँ केजी रहेको छ भने उतापट्टि पनि देख्नुहुन्छ माछा बजार चाहिँ तपाईँहरूले। ल यहाँबाट यसरी हेर्न सक्नुहुन्छ माछा बजार चाहिँ। आहा, कुन कुन माछा छ भाइ यहाँ?
नैनी छ, बिगेट, सिल्भर, रहु।
नैनी, अरू बिगेट, सिल्भर, रौँ है। नैनी कसरी छ?
280, 300,
280 300 है। बिगेट चाहिँ
250।
250 रुपियाँ छ बिगेट चाहिँ। आहा, पुरै माछाको लाइन देख्नुहुन्छ तपाईँहरूले यसरी। यहाँ चाहिँ यतापट्टि चाहिँ कमलकार रहेको छ, 400 रुपियाँ केजी रहेको छ कमलकार चाहिँ। कमलकारको अन्डा हो यो? ए अन्डा पनि देख्नुहुन्छ तपाईँहरूले कमलकारको अन्डा चाहिँ। आहा, पुरै जो यो पुरै माछा बजार छ। माछा बजार चाहिँ एकदमै ठुलो छ साथीहरू। यहाँ पनि, यहाँ चाहिँ आन्टीले, कुन आन्टी हो माछा? रहु कसरी छ? 260 रुपियाँ किलो है। ए
यो कमन माछा
कमलकार कसरी? 400 रुपियाँ। सबभन्दा महँगो कमलकार हो। ए यहाँ चाहिँ कुन छ? ए यही माछा यसरी राख्नु भएको रहेछ 260 भनेपछि यताबाट यसरी माछा देख्नुहुन्छ भने पारिपट्टि पनि माछा पर्छ। पारिपट्टि चाहिँ एकदमै भिड रहेछ साथीहरू। भिडतिर चाहिँ म थोरै जानु पऱ्यो। 260मा देख्नुहुन्छ भने यता पनि देख्नुहुन्छ माछा चाहिँ। आहा, यो कुन माछा अङ्कल? कबाई कसरी हो? 350 रुपियाँ किलो है। यहाँ देख्नुहुन्छ। यो चाहिँ कुन हो दाइ?
कात्ला, बिगेट।
बिगेट कसरी? सिल्भर बिगेट? ए कसरी बिगेट? ए भिडियो गर्नु मिल्छ नि? हाम्रो नयाँ बजारको भिडियो आउँदैछ ल। कर्सिया बजारको भिडियो अस्ति नै बनाएको थिएँ मैले, हेर्नुभयो? ए ल अब हेर्नुपर्छ है भिडियो। हाम्रो माछाको दामहरू सबै थाहा होस् न होइन, उपभोक्ताहरूलाई, खाने मान्छेहरूलाई। ल यसरी माछा बजार देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि नि यति बिजी छ माछा बजार चाहिँ यतिखेर भने। सबैभन्दा बिजी बजार चाहिँ तपाईँहरूले माछा देख्नुहुन्छ भने यता पनि रहेको छ माछा चाहिँ। आहा, कुन कुन माछा छ त यहाँ?
रहु छ, बिगेट छ।
हजुर, बिचको चाहिँ कुन हो यो?
बिगेट।
कसरी बिगेट?
280।
280 रुपियाँ केजी रहेको छ। यस्तरी देख्नुहुन्छ माछा। यो लाइन एकदमै बिजी छ, त्यहाँ झन् एकदमै बिजी छ साथीहरू। म चाहिँ देख्नुहुन्छ यसरी माछा बजार चाहिँ यतिको बिजी छ यतिखेर चाहिँ भने। यतापट्टि नै रहेको छ, यहाँ पनि यसरी देख्नुहुन्छ जलकपुर चाहिँ। कसरी आन्टी जलकपुर? पम्पलेट 350। सबभन्दा सस्तो जलकपुर हो। अह ल यहाँ चाहिँ यस्तो बिजी देख्नुहुन्छ तपाईँहरूले माछा बजारमा पुरै यसरी। हजुर भिडियो हेर्नुपर्छ है नयाँ बजारको। ल कर्सियाको पनि बनाएको छु मैले अस्ति नै। यसरी देख्नुहुन्छ। यो बजार यत्रै हो अरू बेला पनि के भन्दा ठुलो लाग्छ?
होइन, यसरी हो।
यतिखेरै होला होइन भिड हुने भनेको?
सोमबार र शुक्रबार लाग्यो।
ए कुन बार चाहिँ बढी भिड हुन्छ?
दुइटै सेमै हो।
दुइटै सेमै हो है। ए ल धन्यवाद भाइ। भाइको नाम के हो?
विवेक सिंह।
विवेक शाही। यतापट्टि यसरी चुराहरूको लाइन छ भने यहाँ देख्नुहुन्छ माछा बजार चाहिँ तपाईँहरूलाई यस्तो भिड छ। यहाँनिर एकदमै धेरै भिड छ साथीहरू माछा बजार चाहिँ। यहाँ यस्तो ठुल्ठुलो जलकपुर। अह यो कति केजी होला आन्टी एउटै डल्लै? 2 किलो, 2.5 किलो, 4 5 किलोको पनि छ। 5 किलोको पनि छ यहाँनिर जलकपुर देख्नुहुन्छ यसरी। यहाँ चाहिँ पुरै मुङ्ग्री रहेछ। कसरी दाइ मुङ्ग्री? 260 है मुङ्ग्री। आहा मुङ्ग्री चाहिँ 260 रहेको छ भने यहाँ चाहिँ एकदमै धेरै भिड छ देख्नुहुन्छ यसरी। त्यहाँ एकदमै सफा माछा देखेर हो कि यति धेरै भिड भएको। अनि यतापट्टि पनि छ यहाँ ठुल्ठुलो जलकपुर चाहिँ पुरै। कसरी दिनुभयो जलकपुर अङ्कल? 280 नै रहेको छ जलकपुर चाहिँ भने। यसरी लागेको छ माछा बजार चाहिँ यहाँको परे। यहाँ पनि रहेको छ कमलकार चाहिँ। आहा यो चाहिँ कुन माछा हो दाइ? यो ठुलो?
बिगेट माछा।
आहा कत्रो होला हौ यो त? कति केजी होला यो? 8 केजी?
हो।
यो 8 केजी छ दाइ। आमामा, कहाँको माछा हो यो? हजुर,
1.75 किलो।
जदाको?
बना देबो।
धेरै बिजी छ यहाँनिर माछा देख्नुहुन्छ तपाईँहरूले।
ए रुकन, एक नम्बर एक दूसरा था।
यो चाहिँ कसरी केजीको यो ठुलो?
700।
700? आमामा, 700 रुपियाँ केजी। यहीँ जदाको भन्नुभयो? जदाको माछा है। तपाईँको नाम भनिदिनु न, ठुलो माछा ल्याउनु भएको छ तपाईँले।
मेरो नाम सरवन मुखिया।
सलमान मुखिया, यहीँ नयाँ बजारको नयाँ बजारको हुनुहुन्छ?
सरवन।
सरवण?
सरवन, म सिसवनी जहदाबाट कटहरी गाउँपालिका 4मा बेचिरहेको छु।
ए ए, सरवण दाईको माछा चाहिँ एकदमै ठुलो रहेछ। यो एउटा मात्रै हो यो ठुलो माछा?
दुईवटा बिकिसक्यो।
एउटा बेच्नुभयो? ए, त्यो पोखरीकै हो नि?
पोखरी।
त्यो पोखरीको सबैभन्दा ठुलो माछा हो यो? 8 केजीको?
8 केजी।
आमामा, 8 केजीको माछा ल। आहा, 8 किलो छ रहेछ। 8 केजी भन्दै हुनुहुन्छ दाइले त। आहा, भिड भयो माछा ल। यहाँ यसरी 8 केजीको माछा देख्नुभयो, पुरै भरिँदैछ यहाँनिर दाइले, फास्ट बनाउँदैछ। त्यहाँ चाहिँ एकदमै धेरै भिड छ माछामा। त्यहाँ चाहिँ कुन कुन माछा रहेछ दाइ? त्यहाँको माछा कुन कुन हो परको?
रेहु, मिर्का,
रहु, मिर्का पनि छ। मिर्का कसरी छ केजीको? 300 रुपियाँ केजी छ है मिर्का चाहिँ। आहा,
बाँकी
ल यसरी बनाउँदै हुनुहुन्छ दाइले माछालाई। यहाँ पनि एकदमै धेरै भिड रहेको छ माछा चाहिँ। यो चाहिँ कुन माछा हो? कसरी हो? 200 रुपियाँ केजी है। जलकपुर 280। यो सबभन्दा सस्तो माछा यो हो कबै। ए, यताबाट यस्तै भिड देख्नुहुन्छ तपाईँहरूले बजार चाहिँ भने। यहाँ पनि एकदमै धेरै रहेको छ माछा चाहिँ। 280मै दिनुभएको छ दाइहरूले माछा चाहिँ। 200को माछा पनि छ यहाँ, सस्तो माछा पनि। 260 पनि छ। ल, भिडियो गर्न मिल्छ नि होइन? भिडियो गर्न मिल्छ नि? युट्युबमा आउनुहुन्छ नि फेरि। पुरै कटिङ भइरहेको छ। ल, व्यस्त छ यहाँको सबभन्दा व्यस्त भनेको माछा बजार रहेछ। यहाँको बङ्गुर बजार चाहिँ बङ्गुरको मासु काट्दैन यहाँ खोलाको छेउमा हो भने यत्तिको बिजी छ अहिले चाहिँ भने। बजार चाहिँ देख्नुहुन्छ, माछा बजार चाहिँ यसरी कटिङ हुँदैछ। यतापट्टि पनि यत्तिकै बिजी छ माछा चाहिँ। यहाँ दिदीको माछा पनि छ धेरै। तपाईँहरूलाई माछा बजारको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भने अब चाहिँ भने म फुड थोरै यहाँको फुडहरू ट्राई गर्नेछु। यो बजारको बेस्ट बेस्ट फुडहरू चाहिँ एडभेन्चर गर्नु मन लागिरहेको छ साथीहरू, त्यसै कारणले यतापट्टि पुरै दाल गहतहरू पुरै पिनेको दाल राख्नु भएछ आन्टीले। गहत पनि कुटेर ल्याउनु भयो? कति गहत?
50 रुपियाँ पोया, 50।
50 रुपियाँ पावा, 200 रुपियाँ केजी। ए, कालो दाल 200 नै हो है।
काला 200।
ए, पुरै दाल मात्रै राख्नु भएछ। यो पनि तपाईँको हो? ए, घरकै कि किनेर?
किनेर।
किनेर व्यापार गर्नुहुन्छ? ए, यतापट्टि पनि आन्टीले दाल बेच्दै हुनुहुन्छ। यो चाहिँ कसरी खेसरी आन्टी?
70 रुपियाँ किलो।
किलोको 70? आहा, मामाले पनि पुरै गहत दाल। हजुर, यहाँ पनि सब्जी कसरी दिनुभयो आन्टी?
40 रुपियाँ पाउ।
40 रुपियाँ पावा। ए, च्याउ चाहिँ कसरी दिनुभयो?
त्यो पनि 40 है। अनि फोटो खिचाएर लग्नु टिकटकमा हालिदिनु।
हजुर, सेल रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। के के बनाउँदै हुनुहुन्छ दिदी?
सेल आलु चप बुलबुला।
यो चाहिँ के हो नि? बुलबुला। आहा, ल एउटा दिनु त चाखौँ कस्तो हुँदो रहेछ बुलबुला। मैले त फर्स्ट टाइम सुनेको बुलबुला। यो चाहिँ सेल चाहिँ कसरी दिनुभयो? सेल चाहिँ 10 रुपियाँ गोटा।
10 रुपियाँ गोटा।
यहाँ चाहिँ बहिनीले भक्का बनाउँदै रहेछ। भक्का चाहिँ कसरी बहिनी? 5 रुपियाँ गोटाको भक्का हो। ए, यहाँ ढुङ्ग्री पनि राख्नु भएको छ आन्टीले। भक्का खाँदै मिठो छ आन्टी भक्का? ल, आन्टीले यसरी भक्का खाँदै हुनुहुन्छ। यो चाहिँ चाखौँ त भुलभुलिया भन्ने चाहिँ कसरी गोटाको यो चाहिँ?
दुईटा 5 रुपियाँ।
5 रुपियाँको दुईटा। तातो मिठो कि चिसो मिठो?
तातो मिठो।
तातो मिठो। ल एउटा चाखौँ त तातो। पुरै बाँसको टहराहरूले बनाएको छ यहाँनिर चाहिँ। अनि यता पनि यसरी लागेको छ बजार चाहिँ। ल यो चाखौँ त आन्टी, एउटा पेपर दिनु। अचारसँग खाने कि यतिकै खाने हो? यतिकै खाने हो। ए, यो के भन्नु यसको नाम?
बुलबुलिया।
बुलबुलिया। यहीँ राखिदिनु न बुलबुलिया। ल बुलबुलिया चाखौँ त कस्तो रहेछ।
ए सेलकैबाट बनाउनु भएको हो? सेलकै पिठो भुलभुलिया, यो सेलकै सेम सेलकै टेस्ट रहेछ साथीहरू। यो चाहिँ कस्तो छ त ल? यो चाहिँ है पुरानो भएर पाकेको रहेछ, पहिला पोल्नु भएको पाकेको रहेछ। सेलको साटो चाहिँ यही खाइयो के भुलभुलिया यही बनाउँदै हुनुहुन्छ? यसरी पोल्दै हुनुहुन्छ आगोमा। पकडा। हजुर फोटो खिच्दैछ। अङ्कल नि हाँस्दै हुनुहुन्छ। आन्टी चाहिँ फोटो सोटो नखिच्नु भन्दै हुनुहुन्छ। म चाहिँ अब यतापट्टि मोमो स्टलतिर जानु पऱ्यो। यहाँ चाहिँ चाउमिनहरू समोसाहरू राखेको रहेछ भने अब भने त्यो पर फुड स्टलमा जानु पऱ्यो साथीहरू। म चाहिँ मोमो चाहिँ नपाइँदो रहेछ साथीहरू यहाँनिर। यहाँ पनि रहेको छ फुड स्टलहरू चाहिँ, समोसा यो चाहिँ कोलाहरू राख्नु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पर चाहिँ खसीको मासु पनि छ, पुरै चाउमिन समोसा। यो चाहिँ के हो भाइ? लिट्टी। लिट्टी चाहिँ तपाईँहरूले यसरी देख्नुहुन्छ भने यतापट्टि चाहिँ चाउमिन छ भाइको। भाइको हो स्टल? तिम्रै हो? ए यसरी भिडभाड देख्नुहुन्छ यहाँनिर। कसरी हो त खसी? हजुर 1000 रुपियाँ केजी है? ए 1000 रुपियाँ केजी नै रहेछ। कर्सियामा जतिकै रहेछ है। दिनको कतिवटा बिक्छ? दुईवटा तिनवटा बेच्नुहुन्छ। तपाईँ एक्लै हो यहाँ? ए अरू छैन पसल? ए यस्तरी देख्नुहुन्छ खसीको मासु चाहिँ तपाईँहरूले। के के पाक्दैछ भाइको? के के पाक्दैछ भाइ?
दाइ अन्डा करी
भिडियो गर्न मिल्छ? भिडियो गर्न मिल्छ?
मिल्छ।
ए भाइको नाम भन्देऊ न त ल।
मेरो नाम चाहिँ शङ्कर तामाङ।
ए यो चाहिँ के बनिँदैछ यहाँ?
यो अन्डा करी हो दाइ।
अन्डा करी? आहा मलाई नि बनाइदिनु नि त एउटा। कति प्लेट बनाइदिएछ यहाँ?
यो 20 प्लेट बन्यो।
20 प्लेट? आमामा मलाई पनि यहीँ हुन्छ कि त्यसो भए।
यही भयो।
उतापट्टि यसरी खाँदैछ। के के जान्छ यहाँनिर?
धेरै मसला छ,
धेरै मसला छ है, भन्न मिल्दैन।
भन्न मिल्दैन।
तपाईँहरू लाइनमा बस्नुभयो खानालाई? तिमीहरू पनि भाइहरू पनि?
नै छ कागज, हम रञ्जित दोकान से लाए।
ए यसरी पाक्दैछ भाइको यो अन्डा करी होइन?
अन्डा
आहा ल सधैँ यहीँ बस्छौ?
होइन दाइ, सोमबार अनि शुक्रबार अरू यहाँ मेरो पसल छ
अरू बार पसल छ तिम्रो? पसलको नाम भन्देऊ न भने।
सुनिता पान पसल।
सुनिता पान पसल। पान पनि छ त्यहाँ?
पान पहिले थियो, अहिले दारू पसल खोलेको।
दारू पसल। ल शङ्कर भाइको शङ्कर स्टलमा ल यहाँनिर अन्डा करी पाक्दैछ यसरी। अन्डा छैन त अनि?
अन्डा छ।
ए अब हाल्नुपर्छ पछाडि लास्टमा। ए यो चाहिँ भाइको चाहिँ यहाँ अन्डाको लागि चाहिँ यो सब्जी बनिँदैछ भने अन्डा करीको चाहिँ कसरी बनाउँछ भाइ? त्यो चाहिँ के हो नि?
यो चाहिँ ब्रेड हो दाइ, बर्गर पाउरोटीको।
बर्गर, सानो बर्गर।
सानो बर्गर।
आहा लोकल बर्गर है। सस पनि होला है। आहा ल बन्दा त्यति गएपछि भयो। ल यता भाइले खाएर आँटेर ल बर्गरको लागि भाइले यसरी गरेको रहेछ। कति प्लेट जान्छ दिनमा अन्डा करी?
गइहाल्छ दाइ, 210 वटा अन्डा।
210वटा। आमामा 210वटा अन्डा बिक्दो रहेछ भाइको अन्डा चाहिँ त्यहाँनिर देख्नुहुन्छ तपाईँहरूले। ल भाइहरू लाइनमा होइन सबैजना। ए उसिनेर अन्डा त्यसरी राखेको हुँदो रहेछ भाइले, यसरी फुटाएर हाल्दैछ अन्डा चाहिँ यहाँनिर। अन्डा करी ल प्लेटको कसरी हो भाइ?
प्लेट दाइ 90 छ, हाफ चाहिँ 50 रुपियाँ।
90मा चाहिँ दुईवटा अन्डा।
दुईवटा अन्डा।
सुप बनिसकेको छ भाइको अन्डा करीको चाहिँ।
ल
बर्गर बनाउँदैछ भाइले यसरी, लोकल बर्गर है। भाइको आफ्नै रेसिपी हो बर्गर चाहिँ यो, बाहिर पाइँदैन नि यो खालको।
आफ्नै हो, पाउँदैन।
भाइको दामी रहेछ ल। ए बर्गरमा यो सुप पनि जान्छ?
यो जान्छ।
ए ल सस हालिदियो है, टमाटर सस। बर्गर रेडी भइहाल्यो। भाइले दुईवटा बर्गर लिएर गयो। बर्गर चाहिँ कसरी हो?
15 रुपियाँ छ दुइटा न, सस्तै छ।
15 रुपियाँ गोटा? ए सस्तै छ है। सस्तै भएर त तिम्रोमा यति धेरै भिड छ त यहाँ लाइनमा भाइहरू। आमा बर्गर खानुलाई लाइनमा हो।
बर्गर।
ल म एउटा बर्गर खान्छु होइन, अनि एउटा अन्डा करी खान्छु ल।
टमेटो सस चाहिँ बब्बाल जाँदो रहेछ है। त दुइटा लगो दिदीले, भाइको गल्ला भरिसकेको रहेछ।
होइन
कति बजीसम्म लाग्छ सकिन?
बजिहाल्छ 7।
7 बज्छ है।
पहिले कुन दिनु दाइ, बर्गर कि नास्ता?
फर्स्टमा यो खाऊँ न, अन्डा करी नै। भुजा पनि जान्छ यसमा? भुजा कम हाल मलाई, त्यत्रो होइन भाइ।
5 रुपियाँ
भाइ भुजा कम गर न, कम गर, थोरै कम गर। अन्डा हाल एउटा, रस पनि कम गर न। अनि हुन्छ होला, हाल नि त, खाइन्छ होला त्यति होइन।
भयो दाइ पूजा। दाइ बर्गर पनि हालिदिनु नि।
ल अन्डा करी चाहिँ यसरी भाइले
15 रुपियाँ छ दाइ, 15 रुपियाँ।
15 रुपियाँ रहेको छ बर्गर चाहिँ। अन्डा करी चाहिँ एउटाको 40,
अन्डाको दाइ
फुलको 90 दुइटाको।
90 रुपियाँ प्लेट छ।
यस्तो लम्बिरहेको छ। के के हाल्यो? ढुङ्ग्री पनि हाल्दो रहेछ है।
सबै दिँदैछ दिँदैछ दाइ चम्चा।
हजुर, केले खाने हो भने यहाँ अन्डा करी चाख्नु पर्ने हुन्छ। म चाहिँ यसरी भाइको रेसिपी चाहिँ यस्तो छ, लुक्स चाहिँ भने तपाईँहरूलाई यस्तरी देख्नुहुन्छ अन्डा करी। तातो, टेस्टी रहेछ भाइ। यो अन्डा करीको ग्रेभी भुजासँग। यस्तो देख्नुहुन्छ अन्डा भुजा, अन्डा करीको भुजासँग चाहिँ ठिकै हो टेस्ट चाहिँ अन्डा करी। खाना गाह्रो हो मलाई चाहिँ यो। ठिक ठिकै हो टेस्ट चाहिँ। अब बर्गर चाखौँ त भाइलाई, भाइको बर्गर पनि चाखेको त ल, टेस्ट चाहिँ गरिदिउँ बर्गर। बर्गरमा नि अन्डा जान्छ एउटा? ए बर्गरमा पनि यसरी अन्डा जाँदो रहेछ नि त। ल अन्डा करी भन्दा चाहिँ बर्गर चाहिँ दामी लाग्यो। बर्गर चाहिँ ठिक हुँदो रहेछ।
छिटो छिटो हुन्छ नि दाइ।
पेपर देऊ न एउटा, पेपर एउटा देऊ न।
अझै एउटा
नुन चाहिँ कम्ती नै हालेको हो।
दाइ भइहाल्यो के हो त्यसले मान्छे पनि।
त के के छ भाइ यहाँ?
यो बेसन हो दाइ,
बेसन, बेसनमा बर्गर उयो ब्रेडलाई हालेर।
मतलब बेसन हो अनि कलर हालेको, कलर अनि पानी अनि हल्का नुन भएको।
भाइको दोकान त कुन चोकमा पऱ्यो?
ए अगाडि छ नयाँ बजार छ।
नयाँ बजार चोकमा। यसरी डुबाएर भाइको बेसनमा टक्क ब्रेड डुबाउने, के डुबाउने, टक्क हालिदिने तेलमा। त्यसपछि काट्ने। अघिको ब्रेड चप खायौँ हामीले होइन? ए बर्गर त्यो के चाहिँ स्टल शङ्कर नास्ता हाउस देख्नुहुन्छ तपाईँहरूले यहाँनिर।
दैछु दादी पहिले
बर्गर खान चाहिँ यहाँ आउँदा हुन्छ ल। लोकल बर्गर भाइको रेसिपी रहेछ, जसरी पाक्दैछ।
डेरी खुल्ला काम छ दै छु
मेरो कति भएछ 65 कि 85?
पैसा
ए ल, यहाँको फुड एडभेन्चर पनि यस्तै भयो साथीहरू। नयाँ बजारको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेखिदिनु होला। अगाडिको अन्डा करी चाहिँ मलाई खासै ठिक लागेन साथीहरू।
पछाडिको ब्रेड चप चाहिँ, ए ब्रेड चप भन्ने चाहिँ बर्गर चाहिँ एकदमै मिठो थियो साथीहरू। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो चाहिँ, नयाँ बजार हाट बजारको भिडियो चाहिँ? भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ म जान र पुग्ने सक्ने ठाउँ रहेछ भने गएर एक्सप्लोर गर्नेछु। र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहे। See you next vlog, bye bye. कसरी छ मासु यहाँ?
540।
540। 10 रुपियाँ सस्तो रहेछ त अनि। पर पर यसरी खाँदैछ, सक्क सक्कले सेकुवाहरू पाक्दै रहेछ यहाँ। खाएको त झन् गर्न मिलेन होइन। यहाँ मासु खाने, यो काट्ने, यहीँ पकाएर खाने टक्कसँगले। यसरी देख्नुहुन्छ नयाँ बजार मङ्गलबार, नयाँ बजार, नयाँ बजार होइन, नयाँ बजार हाट बजारमा तल यसरी सेकुवा पाक्दैछ आन्टी। सेकुवा पनि थोरै देखाउँछु तपाईँहरूलाई म। यसरी देख्नुहुन्छ। आहा, सेकुवा आन्टी कसरी सेकुवा बनाएको? केजीको? ए केजीको 100 रुपियाँ है। पोर्क सेकुवा।
कथी करबो, सोम दिन आवे पड़तो बोल। हाँ, जा जा सब ना कम सम मिला तो की कहो। कम सम तोरा कितना दिन तक हमरा दुकान में के है दोगबो बोल ले। है तो हमार गलती छोता गलती कतौ।
ए बङ्गुरकै मासु है। ए यसरी पकाउँदै हुनुहुन्छ आन्टीले बङ्गुरको मासु। कसरी पकाएको?
पकायल 200 प्लेट।
हजुर 200 रुपियाँ केजी प्लेटको।
200 प्लेट।
यो चाहिँ बनाएको?
नहीं, वो अर्कै छ दोसर के ऑर्डर।
ए त्यही त पकाइदिएको चाहिँ कति?
50 50।
आधी केजीको 50? ए केजीको 100।